इन्टरनेटको माध्यमद्वारा साथै मण्डलीमा उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरूलाई ख्रिस्टीय अभिवादन, जय मसीह। परमेश्वरलाई हामी साँच्चै नै धन्यवाद चढाउँछौँ। यो उहाँको उपासना गर्ने, आराधना गर्ने यो अवसर प्रभुले हामीलाई दिनुभएको छ अनि हामी सबै महिमा उनै प्रभुलाई दिन चाहन्छौँ। आज परमेश्वरको वचन धर्मशास्त्र मत्ती त्यसको छैटौँ अध्याय हामी खोल्नेछौँ। 25 पददेखि म 34 पदसम्म पढ्न गइराखेको छु। मत्ती 6 को 25 देखि 34 मेरो बाइबलमा यसरी लेखिएको छ। यसै कारण म तिमीहरूलाई भन्दछु, के खाउँला, के पिउँला भनी आफ्नो प्राणको निम्ति र के लगाउँला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर। के जीवन खानेकुरा भन्दा र शरीर लुगाफाटा भन्दा उत्तम होइन? आकाशका चराचुरुङ्गीलाई हेर, तिनीहरूले न त बिउ छर्छन्, न अन्न कटनी गर्छन्, न भकारीमा बटुल्छन्, तर तिमीहरूका स्वर्गका पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। के तिमीहरू तिनीहरूभन्दा बढी मूल्यवान छैनौ र? तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्छ? अनि लुगाफाटाका निम्ति तिमीहरू किन फिक्री गर्दछौ? मैदानका लिली फुललाई हेर, ती कसरी बढ्दछन्, तिनले न परिश्रम गर्दछन् न धागो काट्छन्। तर म तिमीहरूलाई भन्दछु, सोलोमन राजा पनि आफ्ना सारा वैभवमा तिनीहरूमध्ये एउटा जति आभूषित थिएनन्। आज हुने र भोलि अगेनामा फालिने घाँसलाई परमेश्वरले यसरी पहिराउनुहुन्छ भने, ए अल्पविश्वासी हो, के तिमीहरूलाई झन बढी उहाँले पहिराउनु हुने छैन र? यसकारण के खाउँला कि के पिउँला कि के पहिरौँला भनेर फिक्री नगर, किनकि अन्य जातिहरूले यी सब थोक खोज्दछन् र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भनी जान्नुहुन्छ। 33 पद, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ। आजको दुःख आजको निम्ति पर्याप्त छ। परमेश्वरले यस वचन पठनमा हामीलाई आशिष दिउन्। एउटा छोटो प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ बोल्नुहुने परमेश्वरको सम्मुखमा हामी आएका छौँ। प्रभु, तपाईँ पवित्र आत्मा हामी एक एकजनासँग बोल्नुहोस्। प्रभु, तपाईँको आवाज सुन्नलाई, तपाईँको वचन सुन्नलाई प्रभु हाम्रा हृदयका कानहरू खोलिदिनुहोस्। तपाईँको त्यो प्रभु उदेकका कुराहरू देख्नलाई हाम्रा हृदयका प्रभु आँखाहरू खोलिदिनुहोस्, कानहरू खोलिदिनुहोस्, सुन्न सकौँ। अनि प्रभु हाम्रा समझहरू खोलिदिनुहोस्, हामी बुझ्न सकौँ र पालन गर्ने अनुग्रह पनि हे पवित्र आत्मा हामीलाई दिनुहोस् भनेर हामी बिन्ती गर्छौँ। तपाईँको चरणमा हामी आएका छौँ, बोल्नुहोस्, हामी सुन्नलाई तयार छौँ। येशू प्रभुको नाउँमा आमेन। अघि पढेको खण्ड हुनलाई बाइबलमा यसलाई शीर्षक दिएको छ चिन्ता र फिक्री। मानिस विभिन्न प्रकारले चिन्ता र फिक्रीको अवस्थामा मानिसहरू जिउन बाध्य छन्। कतिचोटि नगरौँ भन्दा भन्दै पनि यी कुराहरूले हामीलाई छोड्न मान्दैनन्। यी कुराहरू हामीसँग भइ नै रहन्छन्। अनि यसै कारण आज यो धर्मशास्त्रमा केन्द्रित रहेर मैले शीर्षक राखेको छु, हाम्रो जीवनको प्राथमिकता के छ? जीवनको प्राथमिकता के छ? हरेक मानिसको जीवनमा कुनै न कुनै कुराहरू प्राथमिकतामा पर्छन्। कसैको पढाइ, कसैको काम, कसैको अरू विविध विषयवस्तुहरू, कसैको व्यवसाय, अरू विविध विषयवस्तुहरू प्राथमिकतामा पर्न सक्छन्। तर हामी प्रभुका छोराछोरीहरूको जीवनमा आज हाम्रो लागि प्राथमिकता चाहिँ के छ त? यो विषयमा आज हामी चर्चा गर्नेछौँ। यो विषयमा आज हामी सुन्न गइराखेका छौँ। परमेश्वरले हामीलाई के भन्न लागिराख्नु भएको छ। एकजना महिला मण्डलीमा आइन्। त्यसपछि मण्डलीमा आएर पास्टरलाई भेटिन् अनि पास्टरलाई ती महिलाले भनिन्, पास्टर, अबदेखि म यो मण्डली आउन चाहन्न। अनि ती महिलाको प्रश्न सुनेर, प्रतिक्रिया देखेर अनि पास्टरले सोध्नुभयो, किन, के भएर? अनि ती महिलाले भनिन्, जब म यो मण्डलीमा आउँछु अनि कतिपय मानिसहरू चाहिँ मण्डलीभित्र बसेर मोबाइल चलाइराखेका हुन्छन्, अनि कतिपय मानिसहरू चाहिँ गफ गरिराखेका हुन्छन्, कतिपय चाहिँ यता र उता हेरिराखेका हुन्छन्, अनि कतिले मलाई पनि हेरिराखेका हुन्छन्, अनि यो चाहिँ मलाई मनै पर्दैन, अनि यसै कारण म मण्डलीमा अबदेखि आउन्न। अनि यो सुनिसकेपछि पास्टरले ती महिलालाई सोध्नुभयो, म तिमीलाई एउटा सानो काम अराउँछु, त्यो काम तिमी गर्न सक्छौ भनेर सोद्धा अनि ती महिलाले भनिन्, भन्नुहोस् न, म गरिहाल्छु नि। अनि उनको जवाफमा त्यसपछि पास्टरले भन्नुभयो, यो एउटा ग्लास छ, यो ग्लासमा पानी भरेर तिमीले यो मण्डलीलाई दुईचोटि परिक्रमा गर्न सक्छौ त? अनि ती महिलाले भनिन्, यो त सामान्य कुरा, म गर्न सकिहाल्छु नि। अलि त्यहाँ ठिन्ने पारामा उनले भनिन्। अनि त्यसपछि अनि पानी भरेर पास्टरले ती महिलालाई त्यो ग्लास दिनुभयो। अनि त्यसपछि ती महिला ग्लासमा पानी लिएर अनि हिँड्न लागिन्। अनि त्यही बेलामा पास्टरले भन्नुभयो, त्यो गिलासको पानी एक थोपा पनि जमिनमा भुइँमा खस्न हुँदैन। अनि उनले हुन्छ भन्दै त्यो गिलास घुमाउन लागिन्। त्यसपछि दुईपल्ट परिक्रमा गरिसकेपछि मण्डलीको पास्टर कहाँ ती महिला आइन्, ल मैले यो ग्लासमा भएको पानी लिएर परिक्रमा गरेँ, लिनुहोस् तपाईँको यो ग्लास। अनि पास्टरले सोध्नुभयो, धन्यवाद भन्नुभयो। त्यसपछि भन्नुभयो, के तिमीले अहिले यो ग्लासलाई लिएर परिक्रमा गर्दा कुनै पनि मानिसले मोबाइल चलाएको देख्यौ? उनले भनिन्, देखिन। अनि फेरि सोध्नुभयो, के कुनै पनि मण्डलीका यहाँ भित्र आएका मानिसहरूले गफ गरेको, कुरा गरेको तिमीले देख्यौ? अनि उनले भनिन्, अह देखिन। अनि कुनै पनि सदस्यले तिमीलाई हेरिराखेको तिमीले देख्यौ? मैले देखिनँ। अनि पास्टरले सोध्नुभयो, अहिले किन देखिनौ त? अनि ती महिलाले भनिन्, मेरो ध्यान यो कसले मलाई के गर्दैछ, कहाँ कसले के गर्दैछ भन्ने कुरामा थिएन, मेरो ध्यान यो पानी भरिएको ग्लासमा मेरो ध्यान थियो, यसै कारण कसले के गरेको थियो मैले देखिनँ। त्यसपछि मण्डलीका पास्टरले भन्नुभयो, बहिनी, जब हामी प्रभु कहाँ आउँछौँ, प्रभु कहाँ आउँदाखेरि हाम्रो सम्पूर्ण व्यक्तित्व परमेश्वरमा एकाग्र हुनपर्छ। कसले के गर्दैछ, कसले मलाई हेर्दैछ, त्यो कुरा गर्नको लागि हामी यहाँ छैनौँ। अनि त्यो पास्टरले त्यसरी भनिसक्नु भएपछि त्यो महिला निरुत्तरित भइन्। अनि यो घटना मित्रहरू आज धेरैचोटि तपाईँ मेरो जीवनमा मेल खान जान्छ। हामी मण्डलीभित्र आएका छौँ, प्रभुको स्तुति होस्। अघि पास्टरले भन्नुभयो, अघि भनेको घटनामा, अनि मण्डलीमा आउँदाको कुरा मात्रै थियो त्यहाँ, तर मलाई लाग्छ यो कुरो मण्डलीमा आउँदाखेरिको कुरो मात्रै नबनोस्, तर हामी क्रिस्चियन प्रकारले जहाँ जहाँ जिउँछौँ हाम्रो जीवनशैलीमा नै ख्रिस्ट येशू हाम्रो प्राथमिकता बन्नुभएको होस्, ख्रिस्ट येशू हाम्रो केन्द्रमा रहनुभएको होस्। आमेन। जब त्यो कुरा हेरेर हामी अगाडि बढ्न लाग्छौँ नि मित्रहरू, अनि यी साना मसिना कुराहरू हुन्छन्, तर त्यसको व्यवस्था गर्न पर्छ भन्न खोजिएको पनि होइन, ती कुराहरू हुँदै जान्छन्। तर मित्रहरू, तपाईँ र मेरो ध्यान, तपाईँ र मेरो विचार, तपाईँ र मेरो व्यक्तित्व हामीले परमेश्वरमा केन्द्रित गराउन पर्छ। अनि आज मैले अघि भने हामी प्राथमिकताको विषयमा आज हामी चर्चा गर्नेछौँ। आज तपाईँको जीवनको अथवा मेरो जीवनको, हाम्रो जीवनको प्राथमिकता अहिले यो समय के छ त? विद्यार्थीहरूको जीवनको प्राथमिकता निश्चय नै पढाइ हुनुपर्छ। काम व्यवसाय गर्नेहरूको प्राथमिकता काम व्यवसाय नै हुनुपर्छ। अनि जुन जुन पेसामा मानिसहरू आबद्ध छन्, संलग्न छन्, ती पेसाहरूमा मानिसहरूको प्राथमिकता रहन नै पर्छ। कोही विद्यार्थी हुन्छन्, कोही व्यापारीहरू हुन्छन्, कोही विभिन्न प्रकारका व्यवसायीहरू हुन्छन्, अनि कुनै न कुनै प्रकारका दर्जाहरूमा हामी मानिसहरू छौँ नै। तर योभन्दा अझै अगाडि हामीले भुल्न नहुने कुरो चाहिँ परमेश्वरले आफ्नो पुत्र ख्रिस्ट येशूलाई यस धरतीमा पठाउनु भएर तपाईँ र म ख्रिस्ट येशूको रगतले किनिएका परमेश्वरका छोराछोरीहरू हौँ। यो हाम्रो परिचयलाई हामीले बिर्सन हुँदैन। उहाँले हामीलाई आफ्नो बनाउनु भएको छ। तपाईँ र म परमेश्वरका हौँ। आमेन। अनि यसै कारण तपाईँको र मेरो जीवनमा हो, विद्यार्थीले पढ्न नै पर्छ, काम गर्नेले काम गर्न नै पर्छ, व्यवसाय गर्नेले सञ्चालन गर्नेले व्यवसायमा ध्यान दिन नै पर्छ। बाइबलले भनेको छ, काम यदि कसैले काम गर्दैन भने त्यसले खाना पनि नखाओस् भनिएको छ। अनि बाइबलमा यो पनि लेखिएको छ, तिम्रो हातमा जे कुरो छ, जे काम छ, त्यो आफ्नो सम्पूर्ण शक्तिले गर पनि लेखिएको छ। हामीले गर्न नै पर्छ। तर योभन्दा अगाडि मित्रहरू, तपाईँको र मेरो परिचयलाई हामीले बिर्सन हुँदैन। तपाईँ र म परमेश्वरका हौँ, अनि तपाईँको र मेरो प्राथमिकता परमेश्वर बन्न पर्छ। हालेलुया। यो अनुग्रह प्रभुले आज तपाईँलाई र मलाई देखेको, यस अनुसार जिएको आज परमेश्वर चाहनुहुन्छ। अनि कतिपय अवस्थामा मित्रहरू, आज विभिन्न प्रकारका अनायासै प्राथमिकताहरू हाम्रो जीवनमा आइपर्छन्। मानिलिनुहोस्, कतिको प्राथमिकता उठ्नु बेलामा पनि हामीलाई सामाजिक सञ्जाल हाम्रो प्राथमिकता बन्न सक्छ उठ्ने बित्तिकै, अनि सुत्ने बेलामा पनि ओछ्यानमा बस्दा पनि हाम्रो प्राथमिकता सामाजिक सञ्जाल बन्न सक्छ। हो, समाचारहरू हेर्न पर्छ, आदान प्रदानहरू के कहाँ भइराखेको छ यसमा हामी अपडेट हुन नै पर्छ। तर त्यही बिचमा पनि तपाईँको र मेरो प्राथमिकतालाई हामीले छुट्याउन सक्नपर्छ। आज तपाईँको र मेरो प्राथमिकता के कुरा बनिराखेको छ यो हामी आफैले आफैलाई आज बिहान हामी मूल्याङ्कन गर्नेछौँ। यसै कारण भनिन्छ प्राथमिकताले गन्तव्य निर्धारण गर्छ। जुन कुरालाई अहिले हामीले प्राथमिकता दिइराखेका छौँ अनि त्यही कुराले चाहिँ गन्तव्यमा हामीलाई पुर्याउँछ। प्राथमिकताले गन्तव्यलाई निर्धारण गरिराखेको हुन्छ। विद्यार्थी, उसको प्राथमिकता यदि पढाइ भएन भनेदेखि ऊ जाँचमा सधैँ फेल हुन्छ। व्यवसायी, उसको यदि प्राथमिकता व्यवसाय भएन भने ऊ सधैँ असफल व्यवसायी बन्न सक्छ। काम गर्ने मानिसहरू, कर्मचारीहरू यदि उनीहरूको दिएको जिम्मेवारीमा उनीहरूको प्राथमिकता परेन भने सधैँ भनाइ खान पर्ने स्थितिहरू आउन सक्छन्। जहाँ जसको जस्तो प्रकारको जिम्मेवारी छ त्यही अनुसारको प्राथमिक निर्वाह हामीले, भूमिका हामीले निर्वाह गर्नुपर्छ। तर अघि पनि मैले भने, यति हुँदाहुँदै पनि जहाँ जहाँ हामी संलग्न छौँ पहिलो कुरो हामीले भुल्न नहुने चाहिँ हामी परमेश्वरका हौँ, हामी परमेश्वरका छोराछोरीहरू हौँ। यसै कारण तपाईँको र मेरो जीवनको पहिलो प्राथमिकता परमेश्वर हुनपर्छ। यसै कारण पहिलो खण्डमा हामी हेर्न गइराखेका छौँ, तपाईँको र मेरो जीवनको प्राथमिकता परमेश्वर बन्नपर्छ। तपाईँको छेउको साथीलाई भन्नुहोस्, तपाईँको प्राथमिकता परमेश्वर हुनुहुन्छ। भन्नुहोस् तपाईँको साथीलाई। अहिले हामीले विचार गऱ्यौँ भने वर्तमानका अवस्थाहरूलाई हामीले निहाल्न लाग्यौँ भने विभिन्न प्रकारका परिस्थितिहरू हाम्रो अगाडि छन्। विभिन्न प्रकारका परिस्थिति र परिवेशबाट तपाईँ र म गइराखेका छौँ, गुज्रिराखेका छौँ। देशकै अवस्था हामी विचार गर्न सक्छौँ। अनि मानिसहरूमा एक प्रकारको, हामी क्रिस्चियन जगतमा एक प्रकारको डर त्रासको पैदा भइराखेको छ। तर मलाई लाग्छ यदि मित्रहरू जीवनका हरेक पक्षमा तपाईँले र मैले ख्रिस्ट येशूलाई हाम्रो जीवनको प्राथमिकतामा राख्यौँ भने यी परिस्थितिहरूले हामीलाई केही पनि गर्न सक्दैनन्, किनभने हाम्रो प्राथमिकता त परमेश्वर नै हुनुहुन्छ नि। आमेन। यसै कारण यो वर्तमान अवस्थामा डराउने कुरो होइन, तर प्राथमिकतालाई पहिचान गरिकन जिउने कुरो, जिउने समय चाहिँ आएको छ। यसै कारण यो पाटोलाई हामीले ख्याल गर्नुपर्छ। यो प्राथमिकता छनौटमा पनि कतिचोटि हाम्रो मनस्पटलमा द्वन्द्वहरू छाउँछन्। कुन कुरालाई मैले प्राथमिकता दिने, कुन कुरालाई, किनभने थुप्रै छनौटहरू हाम्रो वरपर नै छन्। अनि मित्रहरू, आज तपाईँले र मैले जे कुरालाई प्राथमिकतामा राखेका छौँ, छानेका छौँ, अघि हामीले भन्यौँ, त्यही कुराले हामीहरूको गन्तव्य निर्धारण गरिराखेको हुन्छ। अघि पढेको खण्डमा हामीले 6:25 अघि हामीले हेऱ्यौँ नि, के खाउला के पिउला भने आफ्नो प्राणको निम्ति र के लगाउला भने आफ्नो शरीरको निम्ति फिक्री नगर। बाइबलले भन्छ के जीवन खानेकुरा भन्दा र शरीर लुगाफाटा भन्दा उत्तम होइन र। मानिलिनुहोस्, हामी लुगाको लागि अथवा खानाको लागि नै एकदमै फिक्र गऱ्यौँ, तर हामीसँग यो जीवन नै छैन, यो शरीर नै छैन भने, यदि यो जीवन नै छैन भने खाएर कहाँ राख्ने? यदि यो शरीर नै छैन भने त्यो वस्त्र कहाँ पहिरिने? यसै कारण बाइबलले भन्छ खानेकुराहरूभन्दा जीवन उत्तम हो, श्रेष्ठ हो, अनि लुगाफाटाहरूभन्दा हामीहरूको शरीर उत्तम हो। प्रभुको वचनले यो कुरो सिकाएको छ। अनि हामीहरूको आज प्राथमिकता हामीले के कुरालाई राखिराखेका छौँ? मित्रहरू, मैले अघि पनि भने हाम्रो जीवनको प्राथमिकता परमेश्वर बन्नपर्छ। कलसी 2:6 पदले हामीलाई भन्छ, यसकारण जसरी ख्रिस्टलाई तिमीहरूले ग्रहण गर्यौ त्यसरी नै उहाँमा जीवन बिताऊ। प्रभुको वचनले भन्छ, जसरी तिमीहरूले ख्रिस्टलाई ग्रहण गर्यौ त्यसरी नै उहाँमा जीवन बिताऊ। अनि आज परमेश्वरको चाहना चाहिँ तपाईँ र म ख्रिस्ट येशूमा रहेर जीवन बिताउन सकौँ। यो परमेश्वरको चाहना हो। कतिपय अवस्थामा तपाईँको र मेरो जीवनमा विभिन्न प्रकारका विचारहरू आउन सक्छन्, विभिन्न प्रकारका व्यक्तिहरू, विभिन्न प्रकारका अरू कुराहरू हाम्रो र परमेश्वरको बीचमा आउन सक्छन्, अग्रपङ्क्तिमा आउन सक्छन्। तर प्रस्थान 20:2 र 3 हामी यो कुरो पढ्छौँ, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ जसले तिमीहरूलाई मिश्र देश अर्थात् दासत्वको देशबाट निकालेर ल्याएँ, म बाहेक अरू कुनै देवी देवता नमान्नु। यो चाहिँ परमेश्वरको पहिलो आज्ञा पनि हो। परमेश्वर भन्नुहुन्छ म बाहेक अरू कुनै देवी देवता नमान्नु, अथवा मलाई तिमीहरूले प्राथमिकतामा राख्नु, केन्द्रमा मलाई राख्नु। यो परमेश्वरको आज्ञा हो मित्रहरू। अनि के आज तपाईँको र मेरो दैनिक जीवनमा परमेश्वर केन्द्रमा हुनुहुन्छ? के आज मैले गर्ने काममा, मैले बोल्ने बोलीमा, मेरो हेराइमा, मेरो हिँडाइमा के मैले परमेश्वरलाई प्राथमिकतामा राखेको छु? परमेश्वर चाहनुहुन्छ मित्रहरू, जीवनका हरेक पाटोमा तपाईँले र मैले परमेश्वरलाई केन्द्रमा राख्न सकौँ। परमेश्वर र मेरो बिचमा अथवा परमेश्वर र हाम्रो बिचमा जुन कुरा हामीले राखिराखेका छौँ, त्यो कुरो पढाइ हुनसक्छ, त्यो कुरो व्यवसाय हुनसक्छ, त्यो कुरो व्यक्ति हुनसक्छ, त्यो कुरो अन्य कुनै पनि कुरा हुन सक्छन्। ती कुराहरू चाहिँ बाइबलले भन्छ मूर्ति हो। अनि क्रिस्चियनहरूलाई परमेश्वरले मूर्ति पूजा गर्न मनाइ गर्नुभएको छ। अनि आज मित्रहरू, यसै कारण मित्रहरू, तपाईँको र मेरो प्राथमिकता हामीले पहिचान गर्न परेको छ, पहिचान गर्न परेको छ। जब तपाईँले र मैले परमेश्वरलाई अग्रस्थानमा राख्छौँ नि, अनि तपाईँको र मेरो जीवनमा सबै कुराहरू मेल खाँदै जान्छन्। एउटा सानो यहाँलाई म एउटा कुरा देखाउन चाहन्छु। यो बट्टामा, यो भाँडोमा केही कुराहरू छन्। कतिचोटि तपाईँको र मेरो जीवनमा यी सामानहरू, यो कतिचोटि सामाजिक सञ्जाल, कतिचोटि पढाइ, कतिचोटि व्यवसाय, कतिचोटि व्यक्ति, कतिचोटि अरू विभिन्न प्रकारका लक्ष्यहरू, विभिन्न कुराहरू यहाँ रहन सक्छन्, यहाँ हुन सक्छन्। जब तपाईँले र मैले हाम्रो जीवनको केन्द्रमा यी अरू विविध कुराहरूले हाम्रो ठाउँलाई भरेका हुन्छौँ नि, तब यो ठाउँमा हामीले प्रमुख ठानिएका अरू कुराहरू चाहिँ त्यहाँ नअट्न सक्छन्। अब हेर्दै जाउँ, यो अट्छ कि अट्दैन। मानिलिउँ तपाईँको र मेरो जीवनमा यी अरू कुराहरूले पहिला नै ठाउँ ओगटिसकेका छन्, अनि तपाईँले र मैले यो ठाउँमा मैले परमेश्वरलाई राख्न चाहेँ अथवा परमेश्वरका कुराहरू मैले राख्न चाहेँ। अब म यहाँ थप्दै जान्छु, थिचिराखेको छु, हेर्नुहोस् यहाँ। अनि परमेश्वरपछि मैले परिवार राख्नु पर्यो, अनि मैले यहाँ परिवारलाई पनि राखेँ, थिचेको छु। त्यसपछि हामी जुन जुन क्षेत्रमा, जुन जुन पेसामा, जहाँ जहाँ तपाईँ र म आबद्ध छौँ, अनि यो कुरालाई पनि मैले यहाँ राखेँ। अनि मैले बिर्को लगाउन अझै ठेलेँ, धकेलेँ, अब योभन्दा तल जाँदैन, अनि मैले बिर्को लगाउन खोजेँ, अनि बिर्को लाग्दैन। यो मेल खाएन। यो जुनै पनि समयमा लड्न सक्छ, पोखिन सक्छ, ढलपल हुन सक्छ, किनभने अरू कुराहरू चाहिँ पहिला नै यहाँ जमिराखेका छन्, पहिला नै यहाँ ठाउँ ओगटिराखेका छन्। अनि यी प्रमुख कुराहरू चाहिँ, मुख्य कुराहरू चाहिँ प्राथमिकतामा राख्न पर्ने कुराहरूले चाहिँ ठाउँ पाएका छैनन्। अब हेर्नुहोस्, बिस्तारै मैले यी कुराहरूलाई झिकेँ। त्यसपछि अब हेर्नुहोस् के हुन्छ। मैले ममा भएका सामाजिक सञ्जालका कुराहरू, गफ गाफका कुराहरू, अरू अनावश्यक कुराहरू जुन चाहिँ मेरो जीवनमा आवश्यकता त छन् तर प्राथमिकतामा चाहिँ पर्दैनन्, ती कुराहरूलाई चाहिँ मैले एकछिन पाखा लगाएँ, एकछिन मैले त्यहाँबाट निकालेँ, प्रमुख ठाउँबाट मैले निकालेँ, खाली छ। त्यसपछि मैले मेरो जीवनमा मलाई लागेको सबैभन्दा प्राथमिक कुरा परमेश्वरका कुरा, वचन पढ्ने, प्रार्थनामा समय बिताउने, सङ्गतिप्रतिको चाह, परमेश्वरका कुराहरूलाई मैले त्यहाँ राखेँ जीवनको मुख्य भागमा। त्यसपछि अरू जे त्यसपछिका प्राथमिकताहरू जे जे छन् त्यो मैले यहाँ राखेँ। त्यसपछि हाम्रा करियरका कुराहरू छन्, पढाइका कुराहरू, व्यवसायका कुराहरू जे जे छन् मैले यहाँ राखेँ। अब यसपछि हेर्नुहोस्, म यो हामीलाई चाहिने तर मुख्य प्राथमिकतामा नपर्ने कुराहरू मैले यहाँ हाल्न कोसिस गरिराखेको छु। अब यहाँ हेर्नुहोस्, यो यहाँ अट्छ कि अट्दैन। यी कुराहरू नभए पनि हामी जीविकोपार्जन गर्न सक्छौँ, हामी जिउन सक्छौँ। अनि यी कुराहरूलाई मैले यहाँ समय बचतको लागि मैले यसरी नै खन्याउने प्रयत्न गर्दैछु। यहाँ हेर्नुहोस्, अब यहाँ अट्न सक्छ कि सक्दैन? अघि अटेको थिएन, अहिले यहाँ अटेको तपाईँ देख्नुहुन्छ। यो नभन्नुहोस् त्यहाँ पोखियो होला अनि अटेछ क्यारे नभन्नुहोस्, दुई चारवटा चामलका गेडा पोखिएका हुन्, तर ठाउँ अझै पनि एक कचौरा जाने ठाउँ छ।
अब हेर्नुहोस्, यसलाई अब बिर्को लगाउनुहोस्, बिर्को मजाले लगाउन सकिन्छ। अहिले यहाँ हाम्रो जीवनको लागि प्रमुख प्राथमिकतामा पर्ने परमेश्वरका कुराहरू, परिवारका कुराहरू, अरू जे कुराहरू हाम्रो लागि प्राथमिकता बन्छन् अनि ती कुराहरू पनि छन्। हो, अघि मैले सामाजिक सञ्जालको कुरा गरेँ, यी पनि कतिचोटि हामीलाई चाहिन्छन्, यी कुराहरू पनि यहाँ एडजस्ट हुन सकेका छन्। अरू विविध कुराहरू जो हाम्रो लागि चाहिन सक्छन्, यी कुराहरू आफसे आफ बिस्तारै एडजस्ट हुँदै गएका छन्। अनि कतिचोटि मित्रहरू, तपाईँको र मेरो जीवनमा हामीले प्रमुख ठान्न पर्ने, प्रमुख स्थानमा राख्न पर्ने कुराहरूलाई हामी प्रमुख स्थानमा राख्दैनौँ अनि अरू कुराहरूले हामी त्यहाँ कोच्न खोज्छौँ, जबरजस्ती गर्न खोज्छौँ, अनि यता पनि मिल्दैन, उता पनि मिल्दैन, अनि हाम्रो जीवन अस्तव्यस्त देखिन्छ, अस्तव्यस्त देखिन्छ। किनभने हामीले त्यो अर्डर मिलाउन जानेनौँ। जबसम्म हामीले अर्डर मिलाएर राख्न जान्दैनौँ मित्रहरू, अनि हाम्रो जीवन यस्तै प्रकारले अस्तव्यस्त हुँदै जान्छ। तर जब हामीले प्राथमिक कुरालाई प्राथमिक ठाउँमा नै, मुख्य कुरालाई मुख्य ठाउँमा नै जब राख्छौँ भने, अघि देख्नुभयो नि, नअटेको कुरो पछि राम्रैसँग अट्यो। अनि आज कति तपाईँको र मेरो जीवनमा पनि यस्तै अस्तव्यस्तता त छैन? यदि यसो हो भने आज हामीले रिएरेन्ज गर्नुपर्छ, आज हामीले मिलाउन पर्छ त्यो अर्डरलाई, कुन कुरालाई प्राथमिकतामा राख्ने, यो कुरा आज तपाईँले र मैले जान्नुपर्छ। मित्रहरू, जब तपाईँले र मैले हाम्रो जीवनमा परमेश्वरलाई पहिलो स्थानमा राख्छौँ, हाम्रा जीवनका अरू तफसिलका कुराहरू परमेश्वरले नै मिलाउनु हुनेछ। हालेलुया। यसै कारण परमेश्वरलाई राख्न पर्ने ठाउँमा हामीले अरू कुरालाई नराखौँ, परमेश्वरलाई नै तपाईँले र मैले राख्न सकौँ। अनि कतिचोटि हामी तपाईँ र म वर्तमानमा जिराखेका छौँ अनि भविष्यको चिन्तामा हामी कतिचोटि जिउँछौँ। ला अब भोलि के गर्ने होला, यसो भयो भने के गर्ने होला, त्यसो भयो भने अब के गर्ने होला, यी विभिन्न प्रकारका सन्तासले तपाईँलाई र मलाई छाइराखेको छ, तपाईँलाई र मलाई ढाकिराखेका हुन्छन्। यस्ता प्रकारका विचारहरू तपाईँ र ममा आइराखेका हुन्छन्। अनि धेरैचोटि मित्रहरू, भविष्यको चिन्ताले मानिसले वर्तमानलाई बिगारिराखेका छन्। प्रभु येशूले आफूले भन्नुभयो नि, तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्छ? केही कसैले पनि सक्दैन। अनि प्रभुले भन्नुभएको छ, यसै कारण फिक्री नगर, वर्तमानमा तिमीहरू जिउँदैछौ, यसै कारण भोलिको फिक्री नगर। बाइबलले भन्छ फिलिप्पी 4:6 र 7 कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होउन् र समझले नै भ्याउन नसक्ने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। प्रभुले भन्नुभएको छ, कुनै कुरामा चिन्तित नहो। यो परमेश्वरको आज्ञा हो तपाईँको र मेरो लागि। अनि प्रभु भन्नुहुन्छ, जब तपाईँ र म परमेश्वरमा हाम्रा बिन्तीहरू जाहेर गर्छौँ, हाम्रा प्रार्थनाद्वारा निवेदनद्वारा हामी जाहेर गर्छौँ परमेश्वरमा, प्रभुको वचनले भन्छ, समझले नै भ्याउन नसक्ने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। मित्रहरू, तपाईँको र मेरो मन यति चञ्चले छ, धेरै कुराहरू हाम्रो मनमा उब्जिराखेका हुन्छन्, धेरै कुराहरू तपाईँले र मैले हाम्रो मनमा खेलाइराखेका हुन्छौँ। अनि तर प्रभुको वचनले के भन्छ? यदि कुनै पनि कुरामा चिन्तित नभइकन यदि तपाईँले र मैले परमेश्वरलाई प्राथमिकतामा राख्न सक्यौँ भने प्रभुको वचनले भन्छ, समझले नै भ्याउन नसक्ने ये परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूको मनलाई येशूमा रक्षा गर्नेछ। हालेलुया। आज उनै प्रभु जब तपाईँले र मैले उहाँलाई केन्द्रमा राख्छौँ, प्राथमिकतामा राख्छौँ, पहिलो स्थानमा जब उहाँलाई हामीले राख्छौँ, हाम्रो यो चञ्चले मनलाई पनि प्रभुको वचनले भन्छ, ख्रिस्ट येशूले रक्षा गर्नुहुन्छ। जब तपाईँको र मेरो यो मन स्थिर बन्छ नि, अनि हाम्रा जीवनमा आएका पिर फिक्र यो सन्तासहरू आफसे आफ कम हुँदै जान्छन्। तर यदि यो मनलाई हामीले स्थिर राख्न सकेनौँ, शान्त राख्न सकेनौँ भने अब भोलि के होला, कसरी खाने, कसरी लाउने, कसरी कहाँ, यी विभिन्न कुराहरू, तफसिलका कुराहरू हामी जान्दछौँ। यी कुराहरूले हामीलाई सताइराखेका हुन्छन्। यसै कारण आज परमेश्वरको आह्वान छ कि तपाईँले र मैले जीवनका हरेक पाटोमा परमेश्वरलाई प्राथमिकतामा राख्न सकौँ, परमेश्वरलाई पहिलो स्थानमा हामी राख्न सकौँ। कि हामीले पढेको खण्डमा मैदानका फुलहरूलाई विचार गरौँ, तिनीहरूलाई न त कसैले स्याहार सम्हार गर्छ, न त कसैले गोडमेल गर्छ। प्रभुको वचनले भन्छ, राजा सोलोमन सबैभन्दा बुद्धिमान राजा हामी जान्दछौँ, धनाढ्य राजा, धनी राजा, यो कुरो हामीलाई थाहा छ। तर प्रभुको वचनले के भन्छ? तर पनि उनी मैदानका लिली फुल जतिको आभूषित थिएनन्, किनभने मैदानका ती फुलहरू यति साह्रो मनमोहक देखिन्छन्। प्रभु येशूले भन्नुहुन्छ, राजा सुलेमन पनि यिनीहरूमध्ये एउटा जति आभूषित थिएनन्। परमेश्वरले नै तिनीहरूको स्याहार सम्हार गर्नुभयो। अनि आज यी फुलहरूभन्दा हामी कति बहुमूल्यका छौँ। हामीलाई बचाउनको लागि परमेश्वर पिताले आफ्नो पुत्र ख्रिस्ट येशूलाई दिनुभयो। हामी त झनै बहुमूल्यका होइनौँ र? अनि परमेश्वरले नै हाम्रो स्याहार सम्हार गर्नुहुन्छ। यसै कारण उहाँलाई जब हामी वर्तमानमा पहिलो स्थानमा अथवा प्राथमिकतामा राख्छौँ, भविष्य उहाँले नै सम्हाल्नुहुनेछ। आमेन। भविष्य परमेश्वरले नै सम्हाल्नुहुनेछ, तर वर्तमानमा हामीले परमेश्वरलाई अग्रस्थानमा चाहिँ राख्न पर्यो। अनि परमेश्वरलाई वर्तमानमा अग्रस्थानमा नराख्ने, भविष्य परमेश्वरले सम्हाल्नुहुन्छ भनेर ढुक्क रहने हुन सक्दैन मित्रहरू, हामी भ्रममा पर्न सक्छौँ। यसै कारण वर्तमानमा परमेश्वरलाई हामीले पहिलो स्थानमा राख्न सकौँ, किनभने यो परमेश्वरको आज्ञा हो। जब येशू प्रभु यस धरतीमा हुनुहुन्थ्यो, येशू प्रभुले पहिला चेलाहरूलाई बोलाउने क्रममा उनीहरू माछा मारिराखेका थिए नि प्रभुले चेलाहरूलाई भन्नुभयो, मेरो पछि लाग। अनि मेरो बाइबलले भन्छ, तब उत्तिखेरै जाल छोडेर तिनीहरू उहाँको पछि लागे। यी चेलाहरूले भनेनन्, प्रभु अब आज माछा मार्न पाइएन भने परिवारलाई के खुवाउने, हामी भरे के खाने, पेट त भोकै हुन्छ नि प्रभु, माछा मार्छु 1 किलो जति मार्छु त्यसपछि तपाईँलाई पछ्याउँछु भनेनन् मित्रहरू। यिनीहरूले भन्छन्, जब येशूले भन्नुभयो मेरो पछि लाग, तब उत्तिखेरै जाल छोडेर तिनीहरू उहाँको पछि लागे। यो हो प्राथमिकता, चेलाहरूको प्राथमिकता येशू, किनभने उनीहरूले येशूलाई पछ्याइराखेका छन्। अनि के आज तपाईँले र मैले यो अठोट गरेका छौँ, जीवनका हरेक मोडमा म येशूसँगै हिँड्नेछु, येशूलाई नै म पछ्याउनेछु, किनभने देशको अवस्था के हुन्छ हामी जान्दैनौँ मित्रहरू, तर हामी जान्दछौँ आज जुन परमेश्वरले काम गरिराख्नु भएको छ, भोलि पनि उनै परमेश्वरले काम गर्नुहुनेछ। आज जुन परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ, भोलि उनै परमेश्वरले जीवनका हरेक परिस्थितिमा तपाईँ र हरेक परिस्थितिमा उनै परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। आमेन। यसै कारण आज यी चेलाहरूले उत्तिखेरै ढिला गरेनन्, उत्तिखेरै येशूको पछि लागे। तर लुका 9 अध्यायमा यदि हामीले हेऱ्यौँ भने, पल्टाउनु परेन यहाँहरूले, लुका 9 अध्यायमा हामी पढ्छौँ, एकजना येशू गइराख्नु भएको थियो, एकजना मानिसले येशूलाई भन्छ, हे प्रभु तपाईँ जता जानुहुन्छ म तपाईँको पछि लाग्नेछु। अनि येशू प्रभुले त्यो मानिसलाई भन्नुभयो, स्यालका दुला छन् र आकाशका चराचुरुङ्गीका गुँड, तर मानिसको पुत्रको त शिर राख्ने ठाउँ पनि छैन। प्रभुले यो मानिसलाई चाहिँ त्यसो भन्नुभयो। अनि अर्को मानिसलाई प्रभुले त्यही समयमा नै, निरन्तर लेखिएको छ, त्यो मानिसलाई प्रभुले भन्नुभयो मेरो पछि लाग, तर त्यसले भन्यो पहिले मेरा बाबुलाई गाड्न दिनुहोस्। त्यसपछि अर्को मानिसलाई प्रभुले भन्नुहुन्छ मेरो पछि लाग। अनि त्यो मानिसले भन्छ प्रभु म तपाईँको पछि लाग्नेछु, तर पहिले आफ्नो घरमा हुनेहरूबाट मलाई बिदा लिन दिनुहोस्। यी दुवैजना मानिस जसलाई प्रभुले भन्नुभएको छ मेरो पछि लाग, एउटाले भन्छ म तपाईँलाई पछ्याउने छु तर पहिले मेरो बाबुलाई गाड्न दिनुहोस्। अर्कोले भन्छ प्रभु म तपाईँलाई पछ्याउने छु तर पहिले मेरो घरमा मलाई बिदा लिन दिनुहोस्। यी दुवैजनाको एकै प्रकारको प्रत्युत्तर आएको छ, तर पहिले। के येशूले तिमीहरूको घर परिवारलाई व्यवस्था गर भनेर त्यहाँ भन्नुभएको हो र? होइन। बाइबलले भन्दछ आफ्नो घर परिवारको हामीले ख्याल गर्नुपर्छ, आफ्नो आमा बुवाको हामीले आदर गर्नुपर्छ। एफिसीमा त हामी पढ्छौँ, तब हामी दीर्घायु हुनेछौँ, जो प्रतिज्ञा सहितको पहिलो आज्ञा पनि हो, बाइबलले हामीलाई बताउँछ। आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर्न हामीलाई प्रभुले सिकाउनु भएको छ। तर किन यहाँ प्रभुले यी मानिसहरूलाई भन्नुभएको छ मेरो पछि लाग? एउटाले भन्छ तर पहिले, अर्कोलाई प्रभुले भन्नुहुन्छ मेरो पछि लाग, त्यो मानिसले भन्छ तर पहिले। यहाँ चाहिँ प्रभुले यिनीहरूलाई यिनीहरूको प्राथमिकताको कुरा प्रभुले देखाइराख्नु भएको छ। यिनीहरूले प्रभुलाई भन्दा अरू कुरालाई प्राथमिकतामा राखेका छन् कि छैनन्, यो कुरो उहाँ देख्न चाहनुहुन्थ्यो। यी मानिसहरूले प्रभुलाई पहिलो स्थानमा राखेनन्, अरू नै कुराहरूलाई उनीहरूले अग्रस्थानमा राखे। अनि मित्रहरू, आज तपाईँको र मेरो जीवनमा हामीले कुन कुरालाई पहिलो स्थानमा राखिराखेका छौँ? बाइबलमा हामी देख्न सक्छौँ अब्राहम, जसले बुढेसकालमा इसहाकलाई जन्माए, वृद्ध उमेरमा छोरालाई जन्म दिए। अनि परमेश्वरले अब्राहमलाई भन्नुहुन्छ, अब्राहम तैँले तेरो छोरा इसहाकलाई बलिवेदीमा बलि चढाउनु।
अनि परमेश्वरले भन्नुभए अनुसार अब्राहमले इसहाकलाई बलिदान चढाउनको लागि, बलि चढाउनको लागि लिएर जान्छन्। अनि त्यहाँ बलि सबै कुराहरू तयार गरिसकेपछि बलिको माथि, बलिदानको माथि इसहाकलाई राखिन्छ। अनि परमेश्वरले त्यहाँ रोक्नुहुन्छ। जब उनले प्रहार गर्न लाग्छन्, जब उनले बलि चढाउन खोज्छन् इसहाकलाई, त्यो बेलामा परमेश्वरका दूतले उनलाई रोक्छन्। परमेश्वरले रोक्न लगाउनुहुन्छ। अनि त्यसपछि भन्नुहुन्छ परमेश्वरले, मैले जाने तैँले मलाई कति प्रेम गर्दो रहेछस्। मित्रहरू, अनि त्यहाँ हामी देख्न सक्छौँ अब्राहमले यो पनि भन्न सक्थे नि, प्रभु तपाईँले मलाई प्रतिज्ञा गर्नुभएको, वृद्ध उमेरमा मलाई एउटा छोरा दिनुभएको, यही पनि तपाईँले बलिदान गर्ने भन्नुहुन्छ, प्रभु यस्तो नभनिदिनुहोस् न भन्न सक्ने थिए नि। तर अब्राहमले भनेनन्। परमेश्वरले भन्नुभए अनुसार उनी त्यहाँ गए। जब अब्राहमले परमेश्वरलाई पहिलो प्राथमिकतामा राखे, परमेश्वरले इसहाकको सट्टा बलिको थुमा जुटाउनु भयो। जब परमेश्वरलाई अग्रस्थानमा राखे, प्राथमिकतामा राखे अब्राहमले, अनि इसहाकको बलिदान चढाउन परेन, परमेश्वरले इसहाकको सट्टा थुमा जुटाउनु भयो। आज मित्रहरू, तपाईँको र मेरो जीवनमा पनि यस्तै प्रकारका विभिन्न परिस्थितिहरू आउन सक्छन्। त्यो अवस्थामा हामी के भन्छौँ? हाम्रो प्रत्युत्तर के हुन्छ? यदि जीवनका हरेक कदममा तपाईँले र मैले परमेश्वरलाई पहिलो स्थानमा राख्यौँ भने परमेश्वरले हाम्रो जीवनमा हरेक ठाउँमा परमेश्वरले विकल्प दिनुहुनेछ, किनभने उहाँसँग ती योजनाहरू छन् मित्रहरू हाम्रो जीवनको लागि। तर प्रश्न यहाँ आउँछ, के आज मैले परमेश्वरलाई प्राथमिकतामा राखेको छु? के आज परमेश्वर मेरो जीवनको अग्रपङ्क्तिमा हुनुहुन्छ? बाइबलले भन्छ रोमी 8:28 हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्रायअनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। उहाँलाई प्रेम गर्नेहरू र उहाँको अभिप्रायअनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। हालेलुया। तपाईँ र म जीवनका जुनसुकै मोडमा हौँ मित्रहरू, यदि तपाईँले र मैले परमेश्वरलाई प्रेम गऱ्यौँ, यदि तपाईँले र मैले परमेश्वरलाई अग्रस्थानमा राख्यौँ भने प्रभुले जुनसुकै परिस्थितिबाट पनि तपाईँको र मेरो जीवनमा भलाइ उत्पन्न गर्नुहुन्छ, भलाइ। अनि आज हामीले यो प्राथमिकता चाहिँ नगुमाएका हौँ, यो प्राथमिकता चाहिँ हामीले नभुलेका हौँ। यसै कारण भनौँ, मेरो जीवनको प्राथमिकता परमेश्वर हुनुहुन्छ। घोषणा गर्नुहोस्, मेरो जीवनको प्राथमिकता परमेश्वर हुनुहुन्छ। हालेलुया, हालेलुया। तपाईँको र मेरो जीवनको प्राथमिकता मित्रहरू परमेश्वर हुनुहुन्छ। दोस्रो कुरो चाहिँ, जुन मानिसले परमेश्वरलाई आफ्नो प्राथमिकतामा राखेको छ त्यो मानिसले, अघि मत्ती 6:33 हामीले पढ्यौँ, तर पहिले उहाँको राज्य र उहाँका धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। दोस्रो कुरो चाहिँ तपाईँको र मेरो प्राथमिकता परमेश्वरको राज्य र धार्मिकता हुनपर्छ। यदि तपाईँले र मैले परमेश्वरलाई प्राथमिकतामा राखेका छौँ भने परमेश्वरको राज्य र धार्मिकता खोजी गर्नु तपाईँको र मेरो लागि कठिन विषय होइन, किनभने हाम्रो तन मन धन, हाम्रो सम्पूर्ण व्यक्तित्व तिनै कुराहरूमा केन्द्रित रहन्छन्। यसै कारण प्रभुको वचनले भन्छ, आज हाम्रो रोजाइ र खोजाइ विविध हुन सक्छन्। कतिको पढाइ मात्रै हुन सक्छ, कतिको धन सम्पत्ति, मान इज्जत प्रतिष्ठा मात्रै खोजाइ र रोजाइ पर्न सक्छन्। तर बाइबलले दिएको एउटा फर्मुला चाहिँ, सूत्र चाहिँ के हो भने 33 पद बाइबल खोल्नु भएको छ, सबै मिलेर पढौँ न। मत्ती 6:33 हामी सबैजना मिलेर पढ्नेछौँ। म 1 2 3 भन्छु, तपाईँहरू पढ्नुहोस् है त। ल, 1 2 3। तर पहिले उहाँको राज्य र उहाँका धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। हालेलुया। मित्रहरू, जब तपाईँले र मैले परमेश्वरको राज्य र धार्मिकता खोजी गर्न लाग्छौँ, तपाईँले र मैले धन सम्पत्ति, मान इज्जत प्रतिष्ठा हामीले खोज्न पर्दैन। यी कुराहरूले तपाईँले र मलाई खोज्दै आउँछन्। यसै कारण हामीले यो कुरो भुल गर्न भएन। हामीले खोज्न पर्ने चाहिँ परमेश्वरको राज्य र परमेश्वरको धार्मिकता हो। अरू कुराहरू त बाइबलले के भन्छ? यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। खोज्न पर्दैन मित्रहरू, परमेश्वरले थपिदिनुहुन्छ। आज धेरैचोटि प्राथमिकतामा राख्न पर्ने कुराहरूलाई चाहिँ हामी अघि हेरेको त्यो भाँडोको जस्तै अरू नै कुराले भर्न लाग्यो भने अनि प्राथमिकतामा पर्न पर्ने कुराहरूले ठाउँ पाउँदैन, अनि जतिसुकै घुमाउँ जतिसुकै खोजौँ प्राप्तै गर्न सक्दैनौँ। तर जब प्राथमिकतामा राख्न पर्ने कुराहरूलाई हामीले राख्छौँ, यो भाँडामा राखिए जस्तै जब प्राथमिकतामा राख्न पर्ने कुरालाई हामी राख्छौँ मित्रहरू, जीवनमा सबै कुराहरू परमेश्वरले थपिदिनुहुन्छ, सबै कुराहरूमा परमेश्वरले यो प्रकारले मिलान गराउनुहुन्छ। यसै कारण आज तपाईँले र मैले के कुरालाई प्राथमिकतामा राखिराखेका छौँ? यसै कारण परमेश्वर आज तपाईँलाई र मलाई भन्दै हुनुहुन्छ, वर्तमानमा पीर चिन्तामा जिउनेहरू नबन, तर मेरो राज्य र मेरो धार्मिकता खोजी गर। परमेश्वरको राज्य र धार्मिकता हामी बाइबलमा देख्छौँ। मार्था र मरियमको घटना हामी धेरैले पढेका छौँ, बारम्बार आइराखेको छ। मार्थाले गरेको सेवा नराम्रो थिएन। मार्था जब येशू प्रभु घरमा जानुहुन्छ त्यसपछि मार्था सेवा सत्कारको निम्ति तल्लीन थिइन्। उनले येशूको सेवाको लागि सत्कारको निम्ति भरमग्दुर प्रयत्न गरिन् उनले। तर मरियम येशूको पाउमा बसेर उहाँको वचन सुनिराखिन्। अनि मार्थाले भन्छिन्, प्रभु मेरो बहिनीलाई भनिदिनुहोस् न, उसले आएर मलाई सघाओस्, मलाई सहायता पुर्याओस्, मलाई मेरो यो काममा एक्लै पारेकी छन्। अनि प्रभु येशूले भन्नुहुन्छ, मार्था तिमी धेरै कुराका विषयमा चिन्ता गर्छौ र व्याकुल हुन्छौ, तर आवश्यकता एउटै कुराको छ, त्यही असल कुरा मरियमले छानेकी छे जो उसबाट खोसिने छैन। आवश्यकता एउटै कुराको छ। अनि प्रभुले भन्नुहुन्छ त्यही असल कुरा, आवश्यकता र असल कुरा। तपाईँको र मेरो जीवनमा आवश्यकताका कुराहरू पनि छन् अनि हामी असल कुराहरू पनि देख्न चाहन्छौँ। अनि प्रभुले के भन्नुभएको छ? प्रभुको छेउमा रहने, प्रभुसँगै रहने कुरो चाहिँ त्यो हाम्रो आवश्यकता हो, त्यो चाहिँ प्रभुको दृष्टिमा असल कुरो हो। अनि मार्थाले के गरिन्? उनी धेरै कुराहरूमा चिन्तित भइन् र प्रभुले भन्नुभयो तिमी व्याकुल हुन्छौ। मित्रहरू, जब हाम्रो जीवनमा चिन्ताहरू आउँछन् नि, यो चिन्ताले तपाईँलाई र मलाई व्याकुल बनाउँछन्, विचलित बनाउँछन्। यो अनुहारमा पनि त्यो हँसिलो चेहरा हामीमा देखिँदैन, किनभने यति व्याकुल हुन्छ, यति पीर चिन्ताले हामीलाई थिच्छन् कि आनन्द रमाहट खुसी भने त कहाँ हो कहाँ हामी खोज्दा पनि भेट्दैनौँ। तर प्रभुले भन्नुभएको छ, प्रभुलाई प्राथमिकतामा राख, परमेश्वरको राज्य र धार्मिकताको खोजी गर अनि पीर चिन्ता नगर। अनि बाइबलले भन्छ, प्रभुको वचनमा हामी पढ्छौँ, तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। पहिलो पत्रुस 5:7 हामी पढ्छौँ, तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ। कतिचोटि ती पीर फिक्री हामी आफै बोकेर हिँड्छौँ अनि ती पीर फिक्रीले मित्रहरू तपाईँलाई र मलाई विचलित बनाउँछन्, व्याकुल बनाउँछन्। प्रभुको वचनले आज्ञा गरेको छ, सारा फिक्री उहाँलाई सुम्पिदियो, किनभने उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। हाम्रो वास्ता गर्ने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। हामीलाई कठिन परिस्थितिमा हामीलाई डोर्याउनु हुने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। के अझै पनि ती पीर चिन्ता, ती फिक्र बोकेर तिनै कुराहरूलाई प्राथमिकतामा राखेर विचलित र व्याकुल भएर जिउने मित्रहरू, यसो नगरौँ। प्रभुले भन्नुभयो यस्तै नै, तिमीहरूका सारा फिक्री उहाँमा राखिदियो। परमेश्वरलाई प्राथमिकतामा राख, परमेश्वरको राज्य र धार्मिकता खोजी गर, अनि हाम्रो जीवनमा सबै कुराहरू मिल्दै जान्छन्, किनभने परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। एउटा आखिरी पद पढेर म शेष गर्नेछु। भजन सङ्ग्रह 66:12 यसरी लेखिएको छ, तपाईँले मानिसहरूलाई हाम्रा शिरमा चढ्न दिनुभयो, हामी आगो र पानीबाट भएर गयौँ। मित्रहरू, यो चाहिँ कतिचोटि तपाईँको र मेरो जीवनमा यस्ता परिस्थितिहरू आउँछन्। पीरका कुराहरू, चिन्ता, अभावका कुराहरू, रोग बिमारका कुराहरू, समस्याका कुराहरू, कतिचोटि हामी आफै भित्रबाट आउने समस्याहरू, कतिचोटि बाह्य ठाउँहरूबाट अरू कुराहरूबाट आउने समस्याहरू हाम्रो जीवनमा आउन सक्छन्। अघि पढे जस्तै नै मानिसहरू हाम्रा शिरमा चढ्न दिनुभयो अनि हामी आगोबाट गयौँ, पानीबाट गयौँ, जसले हामीलाई त्रसित तुल्याए। तर बाइबलले के भन्छ? तर तपाईँले हामीलाई प्रशस्तताको ठाउँमा ल्याउनु भयो। हालेलुया।
तपाईँ र म अहिले जीवनको जुनसुकै मोडमा किन नहौँ मित्रहरू, हामीलाई लाग्ला अब यो कसरी समाधान हुन सक्छ, अब त म त खत्तमै भएँ, यस्तो परिवेशमा पुगेका छौँ भने पनि बाइबलले भन्छ परमेश्वर हामी सँगै हुनुहुन्छ अनि उनै परमेश्वरले हामीलाई प्रशस्तताको ठाउँमा ल्याउनुहुन्छ। तर यो हुनको लागि तपाईँको र मेरो जीवनमा हामीले उहाँलाई प्राथमिकता दिन पर्यो, पहिलो स्थानमा राख्न पर्यो। उहाँ र हाम्रो बीचमा अरू कुनै पनि कुरा आउन दिन भएन। जब परमेश्वरलाई अग्रस्थानमा राख्छ मित्रहरू, जीवनका हरेक पाटोहरू परमेश्वरले नै मिलाउनु हुनेछ, किनभने उहाँ हाम्रो सहायता हुनुहुन्छ। सङ्कष्टमा अति सजिलैसँग पाइने सहायक उनै परमेश्वर हुनुहुन्छ। सबै कुराहरूबाट भलाइ नै उत्पन्न गर्ने परमेश्वर उहाँ नै हुनुहुन्छ। उतार चढाव समस्याहरूबाट जाँदै गर्दा पनि प्रशस्तताको ठाउँमा ल्याउनु हुने उनै परमेश्वर हुनुहुन्छ। प्रभुले हामीलाई उहाँलाई हेरेर जीवन जिउने अनुग्रह दिउन्। बाँकी समय पास्टर गुरुबालाई दिन्छु। उहाँ आउँदै गर्नुहुँदा हामी एकछिन विचार गरौँ, तपाईँको र मेरो जीवनको आज प्राथमिकता के छ? के जीवनका हरेक मोडमा तपाईँले र मैले परमेश्वरलाई प्राथमिकतामा राखेका छौँ? एकछिन विचार गर्नुहोस्, प्रार्थना गरौँ। मित्रहरू, यदि तपाईँको र मेरो जीवनमा यी चुनौतीहरू छन्, समस्याहरू छन्, हामीले धेरै पहल गर्दा पनि समाधान हुन नसकेका कुराहरू छन् भने आज परमेश्वरले यी सबै परिस्थितिमा तपाईँलाई र मलाई विजय दिन सक्नुहुन्छ, हामीलाई स्वतन्त्र गर्न सक्नुहुन्छ। अनि आफ्ना कुरा परमेश्वरलाई भनौँ, परमेश्वरलाई अग्रस्थानमा राखौँ, जहाँबाट हामी समाधान पाउन सक्छौँ, जहाँबाट हामी सुरक्षा पाउन सक्छौँ, जहाँबाट हामी जय प्राप्त गर्न सक्छौँ। यसै कारण परमेश्वरलाई अग्रस्थानमा राख्दै जीवन व्यतीत गर्ने परमेश्वरका मानिसहरू हामी बन्न सकौँ।